कम्मर माथि पटुकी पटुकी माथि दैला, दैलामा कुवाको पानी। कस्तो हो कि गाग्री पनि।
ओहो ओ हेलो, कस्तो हग्न लाग्यो, पानी ल्याउनु भएको रहेछ, गु धुइदिनु न मेरो।
मैले गुदुले भने पानी ल्याएँ, मैले त घर भात खाउन भनेर पानी ल्याएँ।
केही हुन्न क्या, लास्टै ऊ भइहाल्छ, फोहोर यता पनि यता डिलो उता डिलो लागेको छ, च्याप च्याप भइहाल्छ, धुइदिनु न।
ए ल ल अलि हालिदिन्छु, थाप्ने छिटो।
लाउने हाल्ने। ल भयो, धन्यवाद तपाईँलाई। म पनि यो गाउँमा पाहुना लाउनलाई आएको। अब पाहुना लागेर अब जाउँला भनेको, अब तपाईँ जस्तो यस्तो राम्री केटी भेट्यो भने त अनि पाहुना पनि लाग्न मन लाग्ने। अब एक दिन बसेर जाने भने चाहिँ अब एक वर्ष त्यतै बस्छु होला।
यस्ता कुरा नगर्ने क्या तपाईँ, मेरो गाग्रीको पानी पनि सबै सक्दिनु भयो।
केही हुन्न, पानी सके केही हुँदैन। तपाईँको बिहे त भएको छैन नि?
मेरो त बिहे भएको छ, ससुरा बाउ पोइ छन्। अनि तपाईँको नाम चाहिँ के हो नि?
मेरो नाम त हो भन्दिनँ कि मेरो नाम लाजो भन्नु छ,
भन्ने न भन्ने। ठिकै छ, केही छैन, जाउँ हिँड्नु, भइहाल्छ।
पछि भन्छु है। हुन्छ। तपाईँ त कति सबर्याइ हुनुहुने रहेछ, सबर्याइ। आहा, मक्कारी हुन्छ, मक्कारी हुन्छ। तपाईँ घर आउनु लाग्यो कि अब?
अँ घर आउनु लाग्यो, तपाईँ नछुने न यसरी अर्कालाई।
घर
म जान्छु है घर।
जानुहुन्छ? फेरि भेट्दै गरौँला है।
ल बड्डा 3 4 5 क्युआर हालिहाल्यो 50 रुपियाँ। ल 10 त्यो 50 रुपियाँ भयो छोडिदियो अहिले।
ल
बुहारी
के भयो ससुरा बड्डा?
पानी ल्याउनु गएको मान्छे खै पानी?
उहाँ बाटोबाट आउने बेला पानी ल्याएर आइथिएँ, को मान्छे भेटिनु भयो नि ससुरा बा, अनि मलाई कस्तो छेरपाटी लाग्छ गुदुने पानी ल्याउनु त भन्नुभयो, अनि त्यतै दिए।
हेर हेर अलि बुहारी, उहाँ जोइले पाए त्यसले पानी दिने त्यो दिशा धुनलाई, घरमा खाने पानी नै सम्झाए तेरो जोइलाई।
ए बड्डा, तिम्रो मुखमा के त किरा काट्या, तिमी सम्झाउन सक्दैनौ।
त्यहाँ एक धुम भाँडा धुन छन्, गाई बाख्रा पानी तिनीहरूले मरेछन्, जङ्गल गएको खुरुक्क दुई भारी घाँस लिन आउँछिन् नै।
हेर हेर हौरा, हिजो भर्खर त दुई बारी घाँस ल्यायौँ त मैले। तिमी दुई बाप मिलेर राति गोठमा घाँस खान्छौ क्या हो? सबै काम मैले गर्नुपर्ने कि यो घरमा? यो हौराको काम पनि नै, यो पोइ बनाउँदो केही काम पनि होइन, सबै काम मै आफै गरौँ, मै गरौँ, जे पनि मै गरौँ।
तिमीले नगरिन् के माइतबाट हुन्दिने आइनु काम गरिदिन्छन्, खुरुक्क काम गर्न जान्छौ नै।
अनि बडा तिमीले आफ्नै बुढीलाई काममा सघाउनु पर्दैन।
ए कस्ता कुरा गर्छ यस्ता पनि, मैले राति राति तँलाई सघाए हुन्न र?
अँ खुबै, तिमीलाई के लाग्छ हामी स्वास्नी मान्छे चाहिँ दिउँसभरि काम गर्ने, खाना बनाऊ, यता गर उता गर, सबै तिम्रो घरको नोकर्नी बनेर चाहिँ काम गर्ने, अनि साँझ चाहिँ तिम्रो ओछ्यान तताइदिनु पर्ने।
ए कस्ता कुरा गर्छ है बड्डी, तैँले नतताइदियो के तेरो माइली भई आएर तताइदिने हो?
तिमी दुई बाउसारो त केही कामै छैन, मेरा सन्तानको नाम लिने, खाने, बस्ने, तास खेल्ने केही कामै छैन यो घरमा। मै काम गरौँ, मै गरौँ, सबै थोक मै गरौँ, काम छैन काम छैन।
ए नालायक, त आफ्नो जोइले काम सघाउन सक्दैनस्, बिचारीले कस्तो दुःख पोखेर गई।
तिम्रो हात खुट्टामा के के काब्री लाहन बड्डा?
हेलो I my, I अनि माई कता हो लागेको?
म त उता जङ्गलतिर जानु
जङ्गलतिर गरे? के हो धुन्दा छ क्या हो जङ्गलमा?
होइन कि त्यस्तो होइन,
के गर्न जान लागेको त?
म त अनि घाँस काट्नु जानु लाग्यो।
ए घाँस काट्न? हिँड त, म पनि सघाइदिन्छु घाँस काट्न। हिँड।
भयो कि तपाईँ आउनु पर्दैन नि?
नै म आउँछु नि, यस्तो बेलामा त म नआए पो आउला। ए भनेपछि तिम्रो बहिनीले तिमीलाई कति काममा पनि सघाउनुहुन्न?
नाइ, केही काममा पनि सघाउँदैनन्।
यस्तो पैसा तिमी के गरी बस्यौ यार? तिमी जति यस्तै राम्री जोइ पाइदिए त मैले त आहा प्यान्टी धोइदिन्थेँ, बरा धोइदिन्थेँ, म्याक्सी पेटीकोट सब धोइदिन्थेँ नि मैले त।
अब तपाईँले दुई दिन त भन्नुभयो, तर न म प्यान्टी लाउँछु, न म्याक्सी लाउँछु, न पेटीकोट लाउँछु, केही पनि लाउँदिनँ म।
नलाए पनि आखिर मैले त धोइदिन्थेँ त, यति राम्री जोइ भइदिएँ त। म त धेरै माया गर्थेँ आफ्नो जोइ भइदिएँ। अब मसँग जोइ छैन, अब गाह्रो छ त।
यस्तो हो कि सबै लोग्ने मान्छेले भन्ने भनेको बिहे नगर्नुभन्दा अगाडि भन्ने भनेको यही हो, तर जब बिहे गरिसकेपछि उल्टो मैले गौरा दुईदिनुपर्छ।
होइन, म अलि फरक छु नि त।
भयो खुबै फरक।
हो के? एकचोटि मलाई ट्रस्ट गरेर हेर, विश्वास गरेर हेर, त्यसपछि काया पलट गरिदिन्छु मैले।
गऱ्यो काया पलट, मेरो ढेल गऱ्यो काया पलट।
त्यस्तो होइन के रूपा, एकचोटि मलाई विश्वास गरेर त होइन, तिमी मसँग भागेर त हिँड, त्यसपछि तिमीलाई मैले देखाउँछु जलुवा के हो भनेर। तिमीलाई बोर पनि लाग्यो होला। आऊ बरु म तिमीलाई घुकुती खेलाउँछु, यहाँ माथि बस आऊ।
खुबै घुघुती खेलाउनु होला तपाईँले, घुघुतीका नाममा मलाई फेरि अर्को घुघुती खेलाउनु होला। तर वास्तवमा तपाईँले मलाई साँच्चै बिहे गर्नुहुन्छ?
तिमी आँटना मात्रै, तिम्रो लागि त मैले यो संसार छोड भने पनि एकै झट्कामा छोडिदिन्छु, त्यति माया गर्छु म तिमीलाई। तिमीलाई पहिलो लुक्समै देख्ने बित्तिकै म देखेको थिएँ कि नै हग्दा हग्दा कसरी आएको थिएँ।
खुबै कस्ता कस्ता कुरा गर्नुहुन्छ। साँच्चै तपाईँले मलाई बिहे गर्नुभयो भने अनि तपाईँको घरमा त अनि बिहे गरेको आइमाईलाई ल्यायो भनेपछि के के सोध्छन् होला त अनि?
ए सोच्नेलाई सोच्न देऊ न, हद्दै भने दुवै शब्द भन्लान्, बेस्या पाथर भन्लान्, एक कानले सुन्ने अर्को कानले उडाइदिने।
ए अब तपाईँले नै त्यस्तै भन्नुहुन्छ, तपाईँले नै धेरै माया देखाउनुहुन्छ भनेपछि मबाट पनि ओके छ।
ओके छ, हिँड त, हि सुरु गर्ने हो कि हिँड हिँड लाज मान्ने।
नाइ
आऊ छोडिदे, हिँड
यसलाई देखि फालिदिने।
फाल्दै फेरि।
ओइ मासले कोसँग मेरो बुढीलाई भगाउने?
अल्बर्ट आइन्स्टाइन हुँ भने कुण्डे पत्याउँदैन है, ओसामा बिन लादेन भने पनि पत्याउँदैन। जे अहिलेको लागि यति पो म तेरो जार हुँ जार, तेरी बुइनी लगिदिने जार।
मेरो बहिनी होइन हो, मेरो जोइ हो जोइ।
जोइ हो होइन, जोइ थिए, अब त यिनी मेरी रखेल भइसकिन् मेरी बुढी, तेरी बहिनी। जेठन साहब, हामी दुई दाम्पतिलाई मजाले एउटा आशीर्वाद दिनुहोस् त।
आशीर्वाद त तँलाई सानो भिडियो कलमा दिउला, त्योभन्दा अगाडि मेरो बुढी पठाइदे।
तेरी बुढी पठाइदिउ ल। सुम्झिने पानी छुम्किने, सुम्झिने पानी छुम्किने।
अरे पठाइदे रे यार, म मेरो बुढी बिना बाँच्न सक्दिनँ।
बाँच्न सक्दैनस् भनेपछि त्यसको पनि ओखती छ मसँग। त्यो भिरबाट कुडुक हाम फालेर मर, होइन बुढी?
हो हो हो,
त्यही भिरबाट हाम फालेर मर, सक्छस् भनेपछि आफ्नो बाउलाई पनि त्यहीबाट खसालेर मार।
अरे सक्दैन यार, मलाई भे लाग्छ, प्लिज मेरो बुढीलाई छोडिदे। अरे बुढी कमसेकम त तिमी त बुझ, यो साले जारले बुझ्दैन।
म त्यस्तै बुझ्ने भइदिएको भए त दादासँग मैले बिहे नै गर्दैन थिएँ।
बुढी एकचोटि त फिर्ता आइज, मैले बरु तैँले जे भन्छ त्यही भन्छु।
साँच्चै मान्छौ अबदेखि? साँच्चै? यदि मैले भनेको मान्छौ भने त्यहीबाट आम फाल।
ओके बुढी ओके, तिमी भन्छौ भने म यो पनि गर्न तयार। म आएँ आएँ आप्पा लिएर आएँ।
बुढा
तँलाई थाहा छैन यो मासाले कत्रो दुःख दियो, अझ यहीको पछि लाग्छस्। हेर छोड्दा
ए मासले झार, ओ झार, बाहिर निस्कि।
छोड्दे छोरा, म बोलाउँछु। ए मेरो छोराको जार बाहिर मुन्डी चस्किनाइ कि भित्र आएर गलत आएर निकाउ यसरी।
मलाई नदेखाउनु यार, छिटो आइज भनेको।
हजुर भित्र पुरै भएको छैन, लास्टमा आउँछ।
ए बाबा हेर्नु न नाङ्गा दिनु क्या।
छैन कि चिन्ता नगर।
ए मासले झार, तँलाई अर्का बुढी भगाउने हा? तँमा अलिकता संस्कार मानवता भन्ने चिज छैन।
मानवता गरे, त्यही मानवता भएर त तेरी जोइ भगाइदियो, त्यो मानवता ठुलो भएर। तिमीहरूमा मानवता छैन। अझ मान्छेलाई डिस्टर्ब गरिदिने, काम गर्न ला हुन्छ मान्छे, के गरेर हुन्छ, डिस्टर्बेन्स गर्ने होइन बुढी?
अनि
अरे मासले अनपढ झार, त्यस्तो कार्यलाई मानवता होइन दानवता भन्ने छ, दानवता।
हुन त हाफ टाइमसम्म स्कुल पढेकालाई के थाहा। छोड्दे छोरा।
त बाग्रा अनुहार पारेर त मसँग बोल्दैन बोल। त कस्तो नियतको मान्छे होस्, सानोले भनिसकेछिन् तेरो छोरो नहुँदाखेरि तैँले कस्तो व्यवहार गर्थिस् सानोलाई, पोल खोल्न पर्छ।
सानो पोल खोलिदेऊ त।
हेर छोरा, घर मेरो एकदमै इम्पोर्टेन्ट काम पर्यो त, यो के को हो आफै सम्हाले, म गइदिएँ है, राम्रोसँग सम्हालिदिनु है।
रूपा, आखिरमा मलाई छोडेर किन आयौ? कि मैले तिमीलाई स्वाद दिन कि यसको मिठो लाग्यो?
हो, म तिमीलाई छोडेर आएको। उहाँ त मिठा एवान स्वाद लाग्दा हुनुहुन्छ। मलाई त पछि आएर थाहा भयो उहाँको नाम त उहाँका बाले मिठाईलाल राखिदिनु भएको रहेछ।
यस्ता तितेपातीलाई के त मिठाई लालको हरेक अङ्ग मिठो र टेस्टी हुन्छ भनेर छोडिदेऊ।
उहाँको त एउटा अङ्ग रसगुल्ला जस्तो मिठो छ। भइगयो बुढा, यस्तासँग त कुरा गर्ने साध्यै छैन, म त लागेँ।
अबदेखि रूपाको पछि लाग्नु छोडिदेऊ, बुझिस् तितेपाती? साला।